थालनी गर्न सक्यौँ भने स्वावलम्बी हुनेछन् युवा, उद्यमशीलता भर्न सक्यौँ भने। स्वावलम्बी हुनेछन् युवा, उद्यमशीलता भर्न सक्यौँ भने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभापति महोदय, आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रमको गरिमा बढाउन उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, प्रतिभाको बीचबाट पनि उत्कृष्ट प्रतिभा पहिलाउन ध्येयका साथ न्यायासनमा विराजमान निष्पक्ष निर्णायक मण्डल, अन्य अतिथिगण, गुरुवर्ग र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म कोड नम्बर 7 आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। आज यस 2081 साल भाद्र 28 गतेको दिन देवदह एप्साद्वारा आयोजित व्यवहारिक शिक्षा आजको आवश्यकता विषयक बक्तृत्वकला प्रतियोगितामा म आफ्ना भनाइहरू राख्न चाहन्छु। शिक्षा भन्नाले ज्ञान आर्जन गर्नु हो। कुनै पनि शैक्षिक संस्थामा गई शिक्षक अथवा गुरुको सानिध्यमा विशेषतः संस्कार, आचरण, स्वास्थ्य, अर्थ, प्रविधि लगायतका विषयमा ज्ञान हासिल गर्नु नै शिक्षा हो। आजको वर्तमान युगमा शिक्षा केवल कापी कलम र चार भित्ताभित्र मात्र सीमित नभई प्रविधि र विज्ञानको प्रयोगले यो वैचारिक, वैज्ञानिक र व्यवहारिक बन्न पनि पुग्न सकेको छ। व्यवहारिक शिक्षा भन्नाले हामीले ज्ञान लिएका कुरालाई व्यवहारमा ल्याउनु हो, हामीले मनन गरेका कुरालाई व्यवहारमा उतार्नु हो। व्यवहारिक शिक्षालाई लागू गर्ने जिम्मेवारी भनेकै परिवार, राष्ट्र, समाज र हाम्रा मित्रहरूको हो। हामीले हाम्रो धेरै समय नै परिवारमा बिताउँछौँ। हामी जन्मिन्छौँ परिवारमै, हामी हुर्किन्छौँ परिवारमै। हामीले आमाबाट हाम्रो ममता सिक्छौँ, हामीले बुबाबाट जिम्मेवारीका कथनहरू सिक्छौँ, हामीले अरू समग्र परिवारका सदस्यबाट पनि नैतिकता, शिष्टाचार, आचरण, संस्कार, व्यवहारहरू सिकिरहेका हुन्छौँ। हामीले हाम्रो विद्यालयबाट पनि व्यवहारिक शिक्षा केही हदसम्म सिकिरहेका हुन्छौँ। हामीले विद्यालयबाट सहिष्णुता सिक्छौँ। हाम्रा पाठ्यक्रम विषय जस्तै सामाजिक अध्ययनबाट पनि हामीले कयौँ कुरा सिकिरहेको हुन्छौँ। तर यहाँ गल्ती हाम्रो पनि देखिन्छ। हामी घोकन्तेतर्फ मात्र आकृष्ट भएका छौँ, हामी व्यवहारिकतर्फ लागेका छैनौँ। हामीले विद्यालयबाट शिष्टाचार सिक्छौँ, नैतिकता सिक्छौँ, एकअर्कालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, प्रेमको भाव सिक्छौँ। हामीले हाम्रै समाजबाट पनि सहिष्णुता, सद्भाव, आचरण जस्ता भावहरू सिकिरहेका हुन्छौँ। इभन हाम्रो राष्ट्रबाट पनि हामीले राष्ट्रप्रतिको सम्मान र माया, प्रेम सिकिरहेका हुन्छौँ। तर आजको परिस्थितिमा विडम्बना, हाम्रा विद्यालयमा पनि घोकन्ते ज्ञानप्रति अझ आकृष्ट बनाइएको छ विद्यार्थीहरूलाई। घोकन्ते शिक्षा धावन्ते खेदी भन्ने उक्तिलाई खण्डन गर्दै अबको शिक्षा पूर्णतः व्यवहारिक गराउनुपर्छ। हाम्रो विद्यालयमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्छ। विद्यार्थीका ज्ञान, विद्यार्थीका प्रतिभाहरूलाई प्रस्फुटन गराउने वातावरणको निर्माण गर्नुपर्छ। हिजो भर्खरको कुरा हो सभापति महोदय, म बाटोमा हिँडिरहेकी थिएँ र एक दिनको अन्तरालमा मैले कयौँ कुरा देखेँ। मैले यौन दुर्व्यवहार, जबरजस्ती करणी भएको देखेँ, घुसखोरी त मैले देखेँ, कयौँ ठाउँमा देखेँ, बालबालिकालाई पिटेको देखेँ, बाल अधिकारको हनन गरेको देखेँ, दाइजो प्रथा देखेँ, बालबालिकालाई आफ्नो हक अधिकार पनि लिने वातावरण निर्माण नगरिएको पनि देखेँ र आफ्नै आमा बाले पनि बालबालिकालाई उचित समय प्रदान गर्न नसकेको पनि देखेँ। के यस्तो परिस्थितिमा बालबालिकाले सिक्छन् होला त व्यवहारिक शिक्षा? पक्कै सिक्दैनन्। हाम्रो राष्ट्र चलाउने नेता समेत घुसखोरी एवं भ्रष्टाचारमा व्यस्त छन्। यस्तो कारणमा पनि हाम्रा परिवार, राष्ट्र, समाजले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ। राष्ट्र र समाजमा भएका सकारात्मक र नकारात्मक कुरालाई केलाउने अर्थात् आर्जन गर्ने हाम्रै दायित्व हो। त्यसैले हामीले सोचबुझ राखेर मात्र सकारात्मक कुरालाई आर्जन गर्नुपर्छ। परिवारका सदस्यले पनि बालबालिकालाई समय दिनुपर्छ। मोबाइलमा मात्र व्यस्त नरही बालबालिकालाई संसारको वास्तविकता चिनाउनुपर्छ। सीमित नराखी संसारको वास्तविकता चिनाउनुपर्छ। किताबबाटै पढाए पनि उनीहरूलाई व्यवहारिक ज्ञानबाट साक्षात्कार गराउनुपर्छ। प्रयोगात्मक, वैज्ञानिक जस्ता शिक्षासँग साक्षात्कार गराउनुपर्छ। आजको व्यवहारिक शिक्षा नै आजको मूलभूत आवश्यकता हो। समग्रमा भन्नुपर्दा व्यवहारिक शिक्षाले नै राष्ट्रको सक्छ। अक्करे भिरमा लाली गुराँस मुस्कुराए जस्तै राष्ट्रलाई पनि मुस्कुराउन गराउन सकिन्छ। विद्यालयले पनि विद्यार्थी राष्ट्रभाव एवं शिष्टाचार नैतिक विद्यार्थीहरू उत्पादन गरेता मात्र भोलिका युवाहरू व्यवहारिक शिक्षाप्रति आकृष्ट हुनेछन्। आजैबाट उनीहरूलाई यस्ता कुराबाट साक्षात्कार गराइए मात्र हाम्रो राष्ट्र अन्धकारको गुफामा नछिरी उज्यालोको किरणबाट साक्षात्कार हुनेछ र विकासको मार्गमा लाग्नेछ र सबैको मुहारमा खुसी आउनेछ भन्ने भाव राख्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
Education is not knowledge but work. अर्थात् विद्याको सार्थक नलेज मात्र होइन, ज्ञान मात्र होइन, यसको असल सार्थ, यसको असल मूल भाव त व्यवहार हो, कार्य हो। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। आदरणीय सभाको सभाध्यक्ष महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट उपस्थित हुनुभएको प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरू एवं सम्पूर्णमा म कोड नम्बर 12 को तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आज यस ईप्साद्वारा आयोजित बक्तृत्वकला प्रतियोगिताको शीर्षक व्यवहारिक शिक्षा आजको आवश्यकता भन्ने विषयमा आफ्ना केही धारणाहरू प्रस्तुत गर्न सभाध्यक्ष महोदयसँग अनुमति लिन चाहन्छु। शिक्षा भनेको के हो त? शिक्षा भनेको कुनै पनि क्षेत्रमा गएर ज्ञान आर्जन गर्नु हो। हामी जुनसुकै क्षेत्रमा गएर पनि ज्ञान अथवा शिक्षित बन्न सक्छौँ महोदय। शिक्षालाई दुई प्रकारमा बाँडिएको हुन्छ, सैद्धान्तिक शिक्षा र व्यवहारिक शिक्षा। सैद्धान्तिक शिक्षा भनेको कापी पानामा लेखिएका विषयहरूलाई सिद्धान्तहरूलाई लागू गर्नु अथवा सिद्धान्तहरूको विषयमा जान्नु हो भने व्यवहारिक शिक्षा भनिएको ती सिद्धान्तहरूलाई व्यवहारमा लागू गर्नु हो। आजको युग 21औं शताब्दीको वर्तमान युग, आजको युगमा आइसकेर पनि मानिसहरू घोकन्ते विद्यामा मात्र सीमित हुन सक्दैनन् महोदय। अबको युगमा आइसकेपछि व्यवहारिक रूपमा केही कुरा जान्न आवश्यक छ। हामी विज्ञान र प्रविधिको युगमा त्यसै आएका हौ र घोकेर र पढेर मात्रै आएका हौ? होइनौ नि। हामी विज्ञान र प्रविधिको युगमा व्यवहारिक शिक्षाको कारण आएका हौ। यदि घोकेरै आउने थियो भने त पहिले नै आउने थियो होला नि महोदय। तर अब हामीले व्यवहारिक शिक्षाको विषयमा जान्नु पर्यो, बुझ्नु पर्यो। हामीले धेरै विद्यालयहरूमा विद्यार्थीलाई व्यवहारिक रूपमा सबल बनाउने भन्दा पनि विद्यार्थीहरूलाई घोक्न लगाउने देखिन्छ, सुन्न सकिन्छ। र यस्ता कतिपय उदाहरणहरू त के हामी नै होला हौ, साक्षात होला हौ। हामीलाई शिक्षकहरूले व्यवहारिक रूपमा उदाहरण नदिएर हामीलाई शिक्षकहरूले केवल घोक्न मात्रै भन्नुहुन्छ। हामीलाई थाहा छ यो कुरा, र यो कुरा साँचो पनि हो। घोकेर घोकेर हामीलाई केवल परीक्षामा मार्क्स ल्याऊ, पास गर मात्र भन्नेतर्फ मात्र डोराइन्छ, तर यो एकदमै गलत हो। हामीलाई घोकन्ते विद्या होइन, व्यवहारिक शिक्षा चाहिएको छ। हामीलाई अब घोकेर होइन, व्यवहारिक रूपमा केही गरेर सिकेर मात्र समाजलाई परिवर्तन गर्न सक्छौँ। यी कलिला हातहरूले नै पछि गएर राष्ट्रको भार थाम्ने भन्ने कुरा त हामीलाई थाहा नै छ। तर यी हातहरूलाई, यी कलिला शरीरहरूलाई के हामीले घोकन्ते विद्या सिकाएर अगाडि लैजाने हो त? राष्ट्रको विकास चाहन्छौँ भने व्यवहारिक रूपमा शिक्षित बन्न सिक भन्ने कुरा सिकाउन पर्छ। अब हामीले होइन, हामीलाई अब शिक्षकहरूले घोकेर मात्र सम्भव हुँदैन, तिमीहरूले अब व्यवहारिक रूपमा कार्य गर्न सक्नुपर्छ भनेर सिकाउनु पर्छ। घोकन्ते विद्याले हामी सफलता प्राप्त गर्न सक्दैनौँ। त्यस्तै व्यवहारिक शिक्षा अहिले विभिन्न क्षेत्रहरूमा लागू गर्न सक्छौँ। छिमेकी राष्ट्रहरू चन्द्रमामा पुगिसक्दा पनि हामी भने सैद्धान्तिक र व्यवहारिक शिक्षाको झेलमा अल्झिएका छौँ। तर अब यसबाट हामी निक्लन सक्नुपर्छ हो। अब यसबाट अझै अल्झिँदै बस्यौँ भने राष्ट्रलाई समुन्नतितर्फ होइन, राष्ट्रलाई उन्नतितर्फ होइन, विनाशतर्फ मात्रै लगेको हामी भन्न सक्छौँ। तर अब राष्ट्र विकासमा लाग्नको लागि घोकन्ते विद्या काफी छैन, अब सैद्धान्तिक शिक्षा काफी छैन, अब व्यवहारिक शिक्षा हुनु पर्यो। व्यवहारिक रूपमा हामीले त्यसलाई जान्नु पर्यो, बुझ्नु पर्यो, अब व्यवहारिक रूपमा उतार्न सक्नु पर्यो। सानो बालकमा हामीलाई शिक्षकहरूले अब ठुलो बडो मानिसहरूको आदर गर्ने, सम्मान गर्ने, सत्कार गर्ने भनेर सिकाउनुहुन्छ, कापीमा लेखाउनुहुन्छ अनि।
घोकाउनुहुन्छ र हामी ग्रिटिङ वर्ड्स सोद्धाखेरि त्यही कुराहरू भन्ने गर्छौँ। तर महोदय, यो घोकन्ती विद्या मात्र हो। यदि शिक्षकहरूले हामीलाई त्यो ग्रिटिङ वर्ड्समा भन्न सिकाएन भन्दा पनि हामीलाई व्यवहारिक शिक्षा अथवा हामीलाई साँच्चै नै नमस्ते गर्न, गुड मर्निङ भन्न, शुभ प्रभात भन्न सिकाएको भए सायद अहिले हामी राम्रोसँग व्यवहार गर्न सक्थ्यौँ होला, राम्ररी समाजमा उदाहरण बनेर प्रस्तुत हुन्थ्यौँ होला। भावी सन्ततिलाई पनि हामीले के उदाहरण दिइरहेका छौँ त भन्ने कुरामा हामी लाग्नुपर्छ। अब उठ उठ, जाग जाग बन्धु हो, तिमीहरूले अब व्यवहारिक शिक्षालाई बुझ्नुपर्छ, व्यवहारिक शिक्षाको बारेमा जानकारी लिनुपर्छ र आफ्नो जीवनमा व्यवहारिक शिक्षालाई लागू गर्न सक्नुपर्छ। वैज्ञानिक युगमा आइपुग्दा व्यवहारिक शिक्षाका कार्यक्रमहरू धेरै भएको छन्। व्यवहारिक शिक्षा विद्यार्थीले गरेका छन्, लिएका छन्, त्यसलाई आफ्नो स्वभावमा उतार्न सकेका छैनन्। यो हाम्रो लागि लज्जा लाग्दो विषय हो महोदय। तर अब हामी लज्जित भएर शिर झुकाएर बस्नु हुँदैन। व्यवहारिक शिक्षालाई व्यवहारमा लागू गरेर अब अगाडि बढ्न सक्नुपर्छ। तब मात्र राष्ट्र विकासमा हामीले सहयोग पुर्याउन सक्छौँ, तब मात्र राष्ट्रलाई विकसित बनाउन सक्छौँ। यदि घोकन्ती विद्याले, यदि सैद्धान्तिक शिक्षाले मात्रै पुग्ने भए त हामी अहिले कहाँ पुगिसक्थ्यौँ होला। तर महोदय, घोकन्ती विद्या र घोकन्ती शिक्षाले, सैद्धान्तिक शिक्षाले केही पनि फाइदा हुँदैन। हामीले जीवनमा केही गर्नु छ, केही प्राप्त गर्नु छ भने पहिले हामीले व्यवहारिक शिक्षाको विषयमा पूर्ण रूपमा जानकारी लिनुपर्छ। यति भन्दै कि।
परिवर्तन हुन्छ यहाँ, जीवन उपयोगी शिक्षाले सुन्दर जीवन हुन्छ यहाँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगण, उत्कृष्ट प्रतिभा पहिचान गर्न भनी मञ्चमा विराजमान निर्णायक मण्डल तथा प्रतिस्पर्धी अप्रतिस्पर्धी मेरा प्यारा मित्रहरूमा म आफ्नो तर्फबाट हार्दिक अभिवादन गर्दछु। यसलाई स्वीकार्नुहुनेछ भन्ने म आशा लिएकी छु। आज व्यवहारिक शिक्षा आजको आवश्यकता शीर्षक वक्तृत्व कलामा म आफूलाई सहभागी गराउन पाउँदा आफूलाई निकै भाग्यमानी मानेकी छु। आजको हाम्रो यो आधुनिक युग हो। हाम्रो यो आधुनिक युगमा शिक्षाले प्राथमिकताको चरण लिएको छ। हामीले अहिलेको समयमा निकै हरेक समयहरूमा एक एक हामीले शिक्षा प्रदान गरेकै हुन्छौँ, तर त्यसलाई हामीले आफ्नो व्यवहारमा लागू गर्न सकेको क्षणमा त्यसलाई हामीले व्यवहारिक शिक्षा भन्छौँ। सभापति महोदय, हाम्रो गाउँ समाजमा सुनेकै छौँ, हाम्रो विगतको समयमा बालबालिकाहरूलाई निकै दमन गरिएको थियो। प्रायःजसो बालिकाहरूलाई तिनीहरूलाई विद्यालयमा गएर आफू विद्या आर्जन गर्न नपाउने पनि चलन थियो। तर अहिलेको समयमा हाम्रो आधुनिक शिक्षा प्रदान गरेर अहिले हाम्रो विद्यालयमा गएर हेर्ने हो भने बाल बालिका दुवैले शिक्षा प्राप्त गरेको देखिन्छ। सभापति महोदय, पहिलाको समयमा बालिकाहरूलाई महिनावारी हुँदा आफ्नो परिवारबाट टाढा बस्ने, टाढा बसेर खाने गरेका थिए। तर हामीले अहिले देख्न सकेका छौँ त त्यस्तो? प्रायः जसो हाम्रो गाउँ समाजमा अहिले पनि छन्, तर धेरै छैनन्। सभापति महोदय, हामीले आफ्नो व्यवहारमा लागू गर्न सकेको शिक्षालाई हामीले व्यवहारिक शिक्षा भनेर हिँड्न त हिँड्छौँ, तर के हामीले त्यो शिक्षालाई अरूप्रति प्रस्फुटन गर्छौँ त? यदि गर्छौँ भने हाम्रो त्यो व्यवहारिक शिक्षा राम्रो छ। अहिले हाम्रो गाउँ समाजमा विभिन्न प्रकारका मानिसहरू रहेका हुन्छन्। कसैले सकारात्मक सोच्छन् भने कसैले नकारात्मक सोचिरहेका हुन्छन्। ती सोचहरूलाई अहिलेको शिक्षाले बदलेको देखिन्छ। जसरी हाम्रो पहाडतिर केरा फल्छ भने हिमालतिर स्याउ र अङ्गुरहरू फलेका हुन्छन् र उताको मानिसहरूलाई हामीले त्यही नै उत्पादन गर्न भन्यो भने तिनीहरूको व्यवहारमा त्यो लागू भएको पाइन्छ र तिनीहरूले यताउता गएर कतै काम खोज्नु पर्दैन, तिनीहरूले स्वयं आफ्नो आर्थिक उन्नति गर्न सक्छन्।
र हाम्रो तराईलाई कृषि प्रणाली भनिन्छ। हाम्रो तराईमा गहुँ धानहरू उब्जाउन बालबालिकाहरूलाई सानैदेखि सिकायौँ भने तिनीहरूको व्यवहारमा त्यो सानैदेखि रहन्छ। तिनीहरूले पछि गएर विभिन्न सर्टिफिकेट लिएर हिँड्छन्। तिनीहरूले कामहरू प्राप्त गर्न नसके पनि आफ्नो घरमा आफ्नो बुवाहरूको सम्पत्ति रहेको आफ्नो घरको खेतहरूमा धान गहुँ उब्जाएर आफ्नो आर्थिक उन्नति गर्न सक्छन्। आफूले अरूले काम पनि प्रदान गर्न सक्छन्, होइन र? हामीले आफ्नो व्यवहारमा लागू गरेको व्यवहार शिक्षालाई पनि हेर्नुपर्छ। त्यो जहिले नै सकारात्मक हुनुपर्छ, अरूप्रति नकारात्मक हुनु हुँदैन। हामीले अरूलाई देखाएको आफ्नो व्यवहारलाई अरूलाई कस्तो त्यसले इफेक्ट गरेको छ त, त्यसले कस्तो छाप दिएको छ त, त्यो पनि हामीले हेर्न सक्नुपर्छ, होइन र? हाम्रो समाजमा रहेको दाजुभाइ बीच झगडा हुन्छ। आफ्नो बाबा बितेपछि आफ्नो बाबाको सम्पत्ति दुई भाइ बीच कसरी लिने भनेर झगडा भएको देख्नु भएकै हुनुहुन्छ होला। ती भाइहरूको बीच झगडा हुनुको मूल कारण के हो? व्यवहारिक शिक्षा नभएर। तिनीहरूभित्र यदि व्यवहारिक शिक्षा हुन्थ्यो भने दुइटैले बराबर गरेर लिन सक्थे, तर होइन, म धेरै लिन्छु तपाईँले थोरै लिनु भनेर तिनीहरूले झगडा गरेकै हुन्छन्। के त्यो हाम्रो शिक्षामा छ त? के त्यसलाई हामीले व्यवहारिक शिक्षा भन्न सक्छौँ? भन्न सक्छौँ, तर त्यसले हाम्रो समाजमा, हाम्रो मस्तिष्कमा नकारात्मक असर पारेको हुन्छ। र यति भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
छ एउटा हाम्रै माटो मगमग छ यो ज्ञान फुल्ने छ एउटा, हाम्रै माटो मगमग छ यो ज्ञान फुल्ने छ एउटा। हुर्की बढ्ला नव शिशु बरा बाछ पाए लगानी, हुर्की बढ्ला नव शिशु बरा बाछ पाए लगानी, लागौ जागौ रवि किरणमा खुल्छ प्यारो बिहानी, लागौ जागौ रवि किरणमा खुल्छ प्यारो बिहानी, खुल्छ प्यारो बिहानी। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, श्रद्धेय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा विराजमान अन्य अतिथिगण, हातमा कपी र कलम लिएर निष्पक्ष मूल्याङ्कन दिन बस्नुभएका निर्णायकहरूज्यू, विद्यार्थीलाई अन्धकार रूपी अज्ञानता हटाई ज्ञान रूपी प्रकाश छर्नुहुने श्रद्धेय गुरुवर्ग, प्रतियोगिताको मैदानमा प्रस्तुत प्रतियोगी मित्रहरू, विद्यार्थीगण तथा अन्य दर्शकहरू। आज मिति 2081 साल भाद्र 28 गते देवदह रुपन्देही इप्साद्वारा आयोजना व्यवहारिक शिक्षा आजको आवश्यकता शीर्षक वक्तृत्व कला प्रतियोगितामा सहभागी भई आफ्नो भनाइहरू व्यक्त गर्न पाउँदा अत्यन्तै गौरवान्वित महसुस गरेकी छु र आजको यस कार्यक्रमको आयोजकप्रति म मेरो व्यक्तिगत तर्फबाट र मेरो विद्यालयको तर्फबाट हार्दिक धन्यवाद नदिइरहन सक्दिनँ। अब भने समय सीमालाई ध्यानमा राख्दै म मेरो विषयवस्तुतर्फ लाग्न चाहन्छु। व्यवहारिक शिक्षा आजको आवश्यकता। अध्यक्ष महोदय, व्यवहारिक शिक्षा आजको हरेक बालबालिका, व्यक्ति लगायतका सम्पूर्ण मानिसहरूमा अत्यन्तै आवश्यक परेको छ। जन्मदेखि 16 वर्ष मुनिको मानव समूहलाई बालबालिका भनिन्छ। आजका बालबालिका भोलिका जिम्मेवार नागरिक हुन्। भोलिका जिम्मेवारहरू तिनै बालबालिकाको हातमा लेखिएको हुन्छ। त्यसैले आजका हरेक बालबालिकाहरूलाई व्यवहारिक शिक्षा सिकाउन अत्यन्तै आवश्यक हुन्छ। अध्यक्ष महोदय, नेपाल सिर्जनाको माटो हो, प्रकृतिको सुन्दर बाटो हो। त्यो बाटोलाई हामीले व्यवहारिक शिक्षाको उज्यालो रङले भर्नुपर्छ। अध्यक्ष महोदय, नेपालको आर्थिक वर्ष 2081 को बजेटलाई नै हेरौँ न। नेपाल सरकारले शिक्षा क्षेत्रमा 11% भन्दा माथि लगानी गरेको छ। त्यसैले यो लगानी बालुवामा पानी हाले जस्तो हुनु हुँदैन महोदय। शिक्षामा 1 खर्ब 97 अर्ब रकम वियोजन हुँदा त्यसको प्रतिफल पनि आउनुपर्छ अनि हरेक बालबालिकाको मुहारमा खुसीको मुस्कान छाउनुपर्छ। अध्यक्ष महोदय, बाँझो खेतमा सिरु र दुबो बाहेक अरू केही उम्रदैन महोदय। हाम्रो दिमाग पनि त बाँझो खेत जस्तै हो। समयअनुसार खेत जोत गरेर मल हाली सिँचाइ गरे पो बल्ल धानका बाला झुल्छन्। त्यसैले घोकन्ती विद्या अनि धावन्ती शिक्षा भन्ने उखान चलेको छ। त्यो उखानलाई हामीले समय अनुसार बदल्नुपर्छ महोदय। अहिलेको शिक्षालाई व्यवहारिक शिक्षामा बदल्नुपर्छ। अहिलेको शिक्षा त घोकन्ती मात्रै चलिरहेको छ। हरेक विद्यालयमा किताबी ज्ञान मात्रै पढाइएको छ।
त्यस लगायत हामीले व्यवहारिक शिक्षा पनि सिकाउनुपर्छ भनेर हामीले आवाज उठाउनुपर्छ महोदय। जोन डिवेले भने जस्तै शिक्षा जीवनको तयारी होइन, शिक्षा नै जीवन हो भनेका छन्। त्यसैले जीवनलाई सुन्दर बनाउन हामीले व्यवहारिक शिक्षामा जोड दिनुपर्छ। हाम्रो जीवनलाई सुन्दर बनाउनको लागि सम्पूर्णले व्यवहारिक शिक्षा लागू गर्दै जानुपर्छ महोदय। जोन डिवेले अर्को शब्द पनि भनेका छन्, बालबालिकाका मस्तिष्क एउटा रित्ता जाली हुन्। अब त्यो रित्ता जालीमा हामीले खोस्ताले भर्ने कि व्यवहारिक शिक्षाले भर्ने भन्ने कुरा त्यो हामीमा भर पर्छ महोदय। त्यसैले सम्पूर्णले व्यवहारिक शिक्षामा लगानी गर्नु जरुरी हुन्छ। अध्यक्ष महोदय, व्यवहारिक शिक्षा भन्नाले मलाई एउटा कुरा याद आउँछ। जब म 8 वर्षदेखि 10 वर्ष हुँदाखेरिसम्म पनि मैले आफूले खाएको भाँडा पनि माझ्न जान्थिएन। हुन त सबैले सानोमा हुँदाखेरि आफूले खाएको भाँडा कसैले नि माझ्थेन, आफ्नो आमा बुबाले माझिदिनुहुन्थ्यो। जब अहिले म 13 वर्षको भएँ, अहिले पनि जब म 11 वर्षको थिएँ तब मैले एकचोटि मम्मीसँगै भात खाँदाखेरि भात खाएर सकेपछि आफूले खाएको भाँडा पनि नमाझिकन हिँडेको थिएँ। मैले आफ्नो भाँडा नमाझिकन पढ्न गएको थिएँ कि मम्मीले अर्को कोठाबाट मलाई बोलाएर भन्नुभयो, आफूले खाएको भाँडा पनि किन माझे होइनस्, यत्रो ठुलो भएर आफूले खाएको भाँडा पनि माझ्न जान्दैनस्, के तेरो विद्यालयमा यही शिक्षा सिकाउँछन् भनेर मलाई गाली गर्नुभयो। त्यो बेला म अत्यन्तै दुःख भएँ, तसर्थ रिसाउन पनि रिसाएँ मम्मीसँग। मैले भने मम्मीलाई, मम्मी मैले जान्दिनँ भाँडा माझ्न, अझै पनि मैले जानेकै छैन, हामीलाई विद्यालयमा घोकन्ते विद्या सिकाउनुहुन्छ, तसर्थ व्यवहारिक शिक्षा अलिकति मात्र सिकाउनुहुन्छ भनेर भने। त्यसैले मम्मीले नि त्यो बेला भन्नुभयो कि आफूले व्यवहारमा लागू गर्दै जानुपर्छ, त्यही नै व्यवहारिक शिक्षा हो भनेर मलाई बुझाउनु भयो। त्यो बेला मात्र मैले थाहा पाएँ कि व्यवहारिक शिक्षा भनेर के हो भनेर त्यो बेला थाहा पाएँ। त्यस लगायत 11 वर्षदेखि अहिलेसम्म मैले व्यवहारिक शिक्षा लागू गर्दै आएको छु। अझै एउटा उदाहरण दिन चाहन्छु कि मेरो साथी छन्, म नाम त लिन चाहदिनँ तर पनि भन्छु कि अब मेरो साथीले अहिलेसम्म पनि लुगा धुन जान्दिनन्, घरको कामहरू के हो भनेर त्यो पनि बुझ्दैनन्। मैले सोधेँ, तिमीले किन घरको कामहरू गर्दैनौ? साथीले भने, मेरो घरमा मम्मीले मलाई कामै गर्न दिनुहुन्न, सिर्फ के भन्नुहुन्छ कि पढ मात्र भन्नुहुन्छ भनेर भन्नुभयो। मैले पनि भने, अर्कोपल्ट उहाँको मेरो साथीको मम्मीसँग गएर कुरा गरेँ कि आन्टी, आफ्नो बच्चा बच्चीलाई व्यवहारिक ज्ञान पनि सिकाउनुपर्छ, पढाइले मात्र केही हुँदैन भनेर मैले बुझाएँ। अध्यक्ष महोदय, अन्तमा यति भन्न चाहन्छु कि व्यवहारिक शिक्षा हरेक व्यक्ति र बालबालिकामा लगानी गर्दै जाऊ। बालबालिकामा व्यवहारिक शिक्षा लगानी गरे पो बल्ल भोलि देशको परिस्थिति परिवर्तन आउँछ। यति भन्दै म मेरो भनाइहरूलाई यही अन्त्य।
शिक्षा भएर त उनीहरूले भ्रष्टाचार गर्न पुगे। यदि व्यवहारिक शिक्षा भएको भए हरेक नागरिकहरू हामी पनि पढेका हौँ र हामी पनि जुटेका हौँ भने भ्रष्टाचारमा अन्त्य गर्न जान्छन्। के भ्रष्टाचार गरेर भ्रष्टाचारीलाई छुटाउँछन्? यो त अवश्य हुन सक्दैन। निर्णायक मण्डल के हुँदैछ? आदरणीय महानुभावहरू, व्यवहारिक शिक्षा आजको युगमा अति आवश्यकता रहेको छ। अन्य विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूले त सर्टिफिकेटको भरमा छन्। व्यवहारिक शिक्षाले हाम्रो बुवा आमा, गुरु बुवा, गुरु आमाहरूसँग सिकेको शिक्षालाई ज्ञानमा उतार्नु पर्दछ। व्यवहारिक शिक्षाले हरेक विद्यार्थीलाई उज्जवल गराउँदछ। सैद्धान्तिक शिक्षाले गराउला सिर्फ सर्टिफिकेटको भरमा। ऊ जहाँ जान्छ उसको झोलामा सर्टिफिकेट हुन्छ। व्यवहारिक शिक्षा भएको व्यक्तिहरूसँग त सर्टिफिकेट नभए पनि दिमागमा ज्ञान हुँदछ, जहाँ जहाँ प्रयोग गर्न पर्दछ उही ठाउँमा प्रयोग गर्दछ उसले। आज यही ईप्सा रुपन्देहीले गरेको छ कि सैद्धान्तिक शिक्षाले भन्दा व्यवहारिक शिक्षाले कतिको जित्दो रहेछ। सैद्धान्तिक शिक्षा घोकेर आएर भनिन्छ भने व्यवहारिक शिक्षा आफूले यहीँ बसेर केही क्षणमा उपलब्ध गर्ने शिक्षालाई नै व्यवहारिक शिक्षा भनिन्छ। आज म व्यवहारिक शिक्षाकै कारणले यहाँसम्म पुग्न सफल भएको छु। यदि सैद्धान्तिक शिक्षा भएको भए त म त कक्षामा प्रथम हुन्थ्यो होला नि, त्यही पानामा घोकिएको अक्षर हेरेर। के हुन सक्यो यस्तो? अब व्यवहारिक शिक्षा हुनु आज हरेक गाउँ सहरमा पनि व्यवहारिक शिक्षा हुनुपर्दछ। व्यवहारिक शिक्षा किन आवश्यकता रहेको छ त? एउटा रोजगारलाई अब्बल बनाउन, एउटा देशको आर्थिक वृद्धि दर बढाउनलाई साक्षरतालाई नै बढाउन रहेको छ। हाम्रो देश त प्राकृतिकको स्रोतमा धनी छ, तर शिक्षित भने कम हुँदै गएको छ। अन्य मुलुकहरूले शिक्षितमा विकास गरिरहेका छन्। किन एउटा 150 500को घडी पाइन्छ त? त्यहाँ त चाइनाको विद्यार्थीहरूले गराएर नेपालमा आयात गरिन्छ, तब मात्र 500 र 150 हुन्छ। जब एउटा इन्जिनियरले व्यवहारिक शिक्षाको रूपले बनाउँछ तब मात्र त्यो घडीलाई 25,000 र 60,000सम्म पुग्छ। के हामीले के गर्ने त? अब हामीले घडी किनेर होइन, हामी आफैले घडी गराएर घडी लाउन सक्न पर्दछ।
अब हामी नेपाली तथा हामी हरेक नागरिकहरूले सैद्धान्तिक शिक्षाभन्दा व्यवहारिक शिक्षा आजको युगमा आवश्यकता रहेको छ। अन्त्यमा मैले के भन्न चाहन्छु भने अबदेखि हरेक विद्यार्थीहरूमा सैद्धान्तिकभन्दा व्यवहारिक शिक्षाको गुण आवश्यकता रहेको छ। व्यवहारिक शिक्षाले नै हरेक विद्यार्थीहरूलाई अगाडि बढाउन, अब्बल गराउन सक्दछ। अनि मात्र व्यवहारिक शिक्षा देशभर लागू हुन पर्दछ। अब सर्टिफिकेटको कपीको पानाको र आफूले पाएको पुरस्कारको भरमा हुँदैन। अब त हामीले आफ्नो दिमागमा भएको ज्ञान र सिप अनुसार अघि बढ्नु पर्दछ भन्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्।
छ यहाँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, ईप्सा रुपन्देहीद्वारा आयोजना गरिएको यस वक्तृत्व कला प्रतियोगिताका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य आमन्त्रित व्यक्तित्वहरू, निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरू र यस कार्यक्रमको शोभा बढाउन उपस्थित सम्पूर्ण महानुभावहरूमा म र मेरो विद्यालयबाट शीतल अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम ईप्सा रुपन्देहीले कार्यक्रम स्थलमै शीर्षक दिएर विद्यार्थीको सृजनात्मक र मौलिक क्षमता प्रस्फुटन गर्ने हेतुले यस क्षेत्रको लागि एउटा नौलो नमुना प्रस्तुत गरेकोमा म आयोजकप्रति हार्दिक आभारी टक्राउन चाहन्छु। व्यवहारिक शिक्षा भनेको के हो त? शिक्षा भनेको के हो त? शिक्षा भनेको मानिसको ज्योति हो। शिक्षा भनेको एउटा यस्तो हतियार हो जसले मानिसलाई 1000 वर्षमै जङ्गलबाट मङ्गलमा पुर्याएको छ। व्यवहारिक शिक्षा भनेको यसै शिक्षालाई व्यवहारमा उतार्नु हो। व्यवहारिक शिक्षामा सिप पनि समावेश हुन्छ। मानिसमा व्यवहारिक शिक्षा नै भएन भने जङ्गली जनावरहरूभन्दा पनि जङ्गली जनावरहरूसँग नै मानिसलाई तुलना गर्न सकिन्छ। सभाध्यक्ष महोदय, आज मास्टर गरेका व्यक्तिहरू पनि सर्टिफिकेटको भारीहरू बोकेर जागिरको खोजीमा भौतारिरहेका छन्। के यही नै व्यवहारिक शिक्षा हो? आज एउटा डाक्टर बनेको व्यक्तिले पनि आफ्नो बुवा आमालाई औषधि दिन सक्दैन, के यही व्यवहारिक शिक्षा हो? आज शिक्षालाई संस्कारसँग युक्त गरिँदैन, के यही व्यवहारिक शिक्षा हो? विद्यालयहरू पनि, विद्यालयको शिक्षा प्रणाली पनि व्यापार र भोकन्टे मात्र भएको छ। आजको विद्यालयमा व्यवहारिक शिक्षालाई प्राथमिकता नै दिइँदैन। सभाध्यक्ष महोदय, व्यवहारिक शिक्षामा हामीले नेपालको क्षमताको अनुसार जलविद्युत उत्पादन धेरै जलविद्युत उत्पादन गर्न सकिन्छ, तर पनि हामीले भारतबाट जलविद्युतहरू आयात गर्दछौँ। चिनबाट हामीले 65 करोडकै बाँसहरूको फर्निचरहरू आयात गर्दछौँ। कोरियाबाट लाखौँ औषधिहरू प्रत्याभूत गर्दैछौँ, तर पनि हाम्रा यार्सा गुम्बा जस्ता औषधिहरू यहाँबाट कुहिँदै गएका छन्। आज।
व्यावहारिकताको थालनी गर्न सक्यौँ भने स्वावलम्बी हुनेछन् युवा, उद्यमशीलता भर्न सक्यौँ भने, स्वावलम्बी हुनेछन् युवा, उद्यमशीलता भर्न सक्यौँ भने। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस कार्यक्रमका सभापति महोदय, आफ्नो व्यस्त समयका बावजुद पनि कार्यक्रमको गरिमा बढाउन उपस्थित आदरणीय प्रमुख अतिथिज्यू, प्रतिभाको बीचबाट पनि उत्कृष्ट प्रतिभा पहिलाउन ध्येयका साथ न्यायासनमा विराजमान निष्पक्ष निर्णायक मण्डल, अन्य अतिथिगण, गुरुवर्ग र मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी साथीहरूमा म कोड नम्बर 7 आफ्नो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। आज यस 2081 साल भाद्र 28 गतेको दिन देवदह एप्साद्वारा आयोजित व्यवहारिक शिक्षा आजको आवश्यकता विषयक वक्तृत्व कला प्रतियोगितामा म आफ्ना भनाइहरू राख्न चाहन्छु। शिक्षा भन्नाले ज्ञान आर्जन गर्नु हो। कुनै पनि शैक्षिक संस्थामा गई शिक्षक अथवा गुरुको सानिध्यमा विशेषतः संस्कार, आचरण, स्वास्थ्य, अर्थ, प्रविधि लगायतका विषयमा ज्ञान हासिल गर्नु नै शिक्षा हो। आजको वर्तमान युगमा शिक्षा केवल कापी कलम र चार भित्ताभित्र मात्र सीमित नभई प्रविधि र विज्ञानको प्रयोगले यो वैचारिक, वैज्ञानिक र व्यवहारिक बन्न पनि पुग्न सकेको छ। व्यवहारिक शिक्षा भन्नाले हामीले ज्ञान लिएका कुरालाई व्यवहारमा ल्याउनु हो, हामीले मनन गरेका कुरालाई व्यवहारमा उतार्नु हो। व्यवहारिक शिक्षालाई लागू गर्ने जिम्मेवारी भनेकै परिवार, राष्ट्र, समाज र हाम्रा मित्रहरूको हो। हामीले हाम्रो धेरै समय नै परिवारमा।
बिताउँछौँ। हामी जन्मिन्छौँ परिवारमै, हामी हुर्किन्छौँ परिवारमै। हामीले आमाबाट हाम्रो ममता सिक्छौँ, हामीले बुबाबाट जिम्मेवारीका कथनहरू सिक्छौँ, हामीले अरू समग्र परिवारका सदस्यबाट पनि नैतिकता, शिष्टाचार, आचरण, संस्कार, व्यवहारहरू सिकिरहेका हुन्छौँ। हामीले हाम्रो विद्यालयबाट पनि व्यावहारिक शिक्षा केही हदसम्म सिकिरहेका हुन्छौँ। हामीले विद्यालयबाट सहिष्णुता सिक्छौँ। हाम्रा पाठ्यक्रम विषय जस्तै सामाजिक अध्ययनबाट पनि हामीले कयौँ कुरा सिकिरहेको हुन्छौँ। तर यहाँ गल्ती हाम्रो पनि देखिन्छ। हामी घोकन्तेतर्फ मात्र आकृष्ट भएका छौँ, हामी व्यवहारिकतर्फ लागेका छैनौँ। हामीले विद्यालयबाट शिष्टाचार सिक्छौँ, नैतिकता सिक्छौँ, एकअर्कालाई सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ, प्रेमको भाव सिक्छौँ। हामीले हाम्रै समाजबाट पनि सहिष्णुता, सद्भाव, आचरण जस्ता भावहरू सिकिरहेका हुन्छौँ। इभन हाम्रो राष्ट्रबाट पनि हामीले राष्ट्रप्रतिको सम्मान र माया, प्रेम सिकिरहेका हुन्छौँ। तर आजको परिस्थितिमा विडम्बना, हाम्रा विद्यालयमा पनि घोकन्ते ज्ञानप्रति अझ आकृष्ट बनाइएको छ विद्यार्थीहरूलाई। घोकन्ते शिक्षा धावन्ते खेदी भन्ने उक्तिलाई खण्डन गर्दै अबको शिक्षा पूर्णतः व्यवहारिक गराउनुपर्छ। हाम्रो विद्यालयमा पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्नुपर्छ। विद्यार्थीका ज्ञान, विद्यार्थीका प्रतिभाहरूलाई प्रस्फुटन गराउने वातावरणको निर्माण गर्नुपर्छ। हिजो भर्खरको कुरा हो सभापति महोदय, म बाटोमा हिँडिरहेकी थिएँ र एक दिनको अन्तरालमा मैले कयौँ कुरा देखेँ। मैले यौन दुर्व्यवहार जबरजस्ती करणी भएको देखेँ, घुसखोरी त मैले देखेँ, कयौँ ठाउँमा देखेँ, बालबालिकालाई पिटेको देखेँ, बाल अधिकारको हनन गरेको देखेँ, दाइजो प्रथा देखेँ, बालबालिकालाई आफ्नो हक अधिकार पनि लिने वातावरण निर्माण नगरिएको पनि देखेँ र आफ्नै आमा बाले पनि बालबालिकालाई उचित समय प्रदान गर्न नसकेको पनि देखेँ। के यस्तो परिस्थितिमा बालबालिकाले सिक्छन् होला त व्यवहारिक शिक्षा? पक्कै सिक्दैनन्। हाम्रो राष्ट्र चलाउने नेता समेत घुसखोरी एवं भ्रष्टाचारमा व्यस्त छन्। यस्तो कारणमा पनि हाम्रा परिवार, राष्ट्र, समाजले आफ्नो भूमिकाहरू निर्वाह गर्नुपर्छ। राष्ट्र र समाजमा भएका सकारात्मक र नकारात्मक कुरालाई केलाउने अर्थात् आर्जन गर्ने हाम्रै दायित्व हो। त्यसैले हामीले सोचबुझ राखेर मात्र सकारात्मक कुरालाई आर्जन गर्नुपर्छ। परिवारका सदस्यले पनि बालबालिकालाई समय दिनुपर्छ। मोबाइलमा मात्र व्यस्त नरही बालबालिकालाई संसारको वास्तविकता चिनाउनुपर्छ। सीमित नराखी संसारको वास्तविकता चिनाउनुपर्छ। किताबबाटै पढाए पनि उनीहरूलाई व्यवहारिक ज्ञानबाट साक्षात्कार गराउनुपर्छ। प्रयोगात्मक, वैज्ञानिक जस्ता शिक्षासँग साक्षात्कार गराउनुपर्छ। आजको व्यवहारिक शिक्षा नै आजको मूलभूत आवश्यकता हो। समग्रमा भन्नुपर्दा व्यवहारिक शिक्षाले नै राष्ट्रको मुहार उज्यालो गराउन सक्छ। अक्करे भिरमा लाली गुराँस मुस्कुराए जस्तै राष्ट्रलाई पनि मुस्कुराउन गराउन सकिन्छ। विद्यालयले पनि विद्यार्थी राष्ट्रभाव एवं शिष्टाचार नैतिक विद्यार्थीहरू उत्पादन गरेर मात्र भोलिका युवाहरू व्यवहारिक शिक्षाप्रति आकृष्ट हुनेछन्। आजैबाट उनीहरूलाई यस्ता कुराबाट साक्षात्कार गराइए मात्र हाम्रो राष्ट्र अन्धकारको गुफामा नछिरी उज्यालोको किरणबाट साक्षात्कार हुनेछ र विकासको मार्गमा लाग्नेछ र सबैको मुहारमा खुसी आउनेछ भन्ने भाव राख्दै म यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
पाउँदा आफूलाई निकै भाग्यमानी ठानेको छु। शिक्षा मानिसको आवश्यकता हो। शिक्षा हरेक मानिसलाई चाहिन्छ। यो पूर्वाधारको पनि पूर्वाधार हो। त्यही शिक्षालाई व्यवहारमा लागू गर्नुलाई नै व्यवहारिक शिक्षा भनिन्छ। यो हालको 21औं शताब्दीको विज्ञान र प्रविधिको आइपुग्दा पनि नेपालमा कायम हुन सकेको छैन। यसलाई नेपालमा कायम गर्न निकै आवश्यक रहेको देखिन्छ। हामीभन्दा पछि विकसित हुन थालेका राष्ट्रहरू पनि यसलाई, यो धारणालाई अपनाएर हामीभन्दा अगाडि निस्केका छन्। यसलाई हाम्रो विद्यार्थी तथा युवा वर्गमा सिकाउन सकियो भने अझै पनि हाम्रो राष्ट्रलाई उज्जवलतर्फ लैजान सकिन्छ। व्यवहारिक ज्ञानले मानिसमा अनुशासन तथा असल भावनाको विकास गर्छ। सकारात्मक सोचको विकास गरी मानिसलाई असल असल पक्षतिर लैजान यसको निकै अतुलनीय तथा अविस्मरणीय योगदान रहेको छ। तर विडम्बना, नेपालको परिस्थितिलाई हेर्ने हो भने अझै पनि नेपालका विद्यालयहरूमा गोगन्ते विद्यालाई प्राथमिकता दिइन्छ, त्यो पानामा लेखिएका पेपरलाई बढी प्राथमिकता दिइन्छ व्यवहारिक ज्ञानभन्दा। त्यसैले व्यवहारिक ज्ञानलाई, यसो सिकेका ज्ञानलाई व्यवहारिक रूपमा अपनाउनु जरुरी छ। सभाध्यक्ष महोदय, के व्यवहारिक ज्ञान समाज एवं राष्ट्रको लागि उपयोगी छैन र? छ भने के नेपालमा यो कायम गर्नु जरुरी छैन र? महोदय, यस्तै हो भने हाम्रो राष्ट्र पछि नै परिरहन्छ। त्यसैले व्यवहारिक ज्ञान प्रत्येक बालबालिका, युवावर्ग तथा सबैमा हुनुपर्छ। यो लिन सबै अग्रसर हुनुपर्छ र यसको निकै ठुलो महत्त्व र अतुलनीय र अविस्मरणीय रहेको हुन्छ प्रत्येकको लागि भन्दै म आफ्ना केही प्रतिस्पर्धी वाणीहरू यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्।
हटाउने एक प्रकाशको निकुञ्ज हो शिक्षा, अन्धकारी रूपले हटाउने एक प्रकाशको निकुञ्ज हो। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, हजारौँ फुलमा एक उत्कृष्ट फुल चुन्नु आउनुभएका हाम्रा निष्पक्ष निर्णायक मण्डल, ज्ञानको ज्योति छर्ने गुरु तथा गुरुआमाहरू, म जस्तै निधारमा रातो टिका र ओठमा मिठो मुस्कान बोक्ने आशा राख्नुभएका मेरा प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी मित्रहरूमा म प्रतियोगी नम्बर 5 को तर्फबाट स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज मिति 2081 साल 5 महिना 28 गतेका दिन निजी पूर्वीय क्षेत्र निजी विद्यालय एसोसिएसन अर्थात् इप्साद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा मलाई पनि सहभागी हुने अवसर प्रदान गरिदिनु भएकोमा म कार्यक्रम आयोजकप्रति आभार व्यक्त गर्दै मेरा भनाइहरू राख्न चाहन्छु। आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ शिक्षाको महत्त्व, आजको व्यवहारिक शिक्षामा आजको महत्त्व। अब म कति पनि ढिला नगरिकन आफ्नै भनाइहरू सभापति महोदयसँग मागेर आफ्ना भनाइहरू राख्न चाहन्छु। महोदय, सर्वप्रथम त म यस प्रश्न सोध्न चाहन्छु, शिक्षा भनेको के हो? शिक्षा कहाँ पाइन्छ र व्यवहारिक शिक्षा भनेको के हो? शिक्षा भनेको एक ज्ञान आर्जन गर्ने कार्य हो। शिक्षालाई हामीले सुनेर, बोलेर, आवाज गरेर सिक्न सकिन्छ। अर्को कुरा भनेको व्यवहारिक शिक्षा। त्यही शिक्षालाई नै हामीले व्यवहारमा उतार्नुलाई व्यवहारिक शिक्षा भनिन्छ। महोदय, म एक उदाहरण दिन चाहन्छु। मसँगै पढ्ने मेरी साथी रमा, उनी हाल कक्षामा 8 पढ्छिन्, 8मा पढ्छिन्, म पनि 8मै पढ्छु। मेरो साथी रमाले आफूले लगाएको कपडा समेत धुन जान्दिनन्, उनले आफूले खाना समेत जान्दिनन्, उनले आफूले हातले खाना नभएर आफू चम्चाले सहयोग लिन्छन्। कि यही हो व्यवहारिक शिक्षा? उनले अहिले कक्षा शिशुदेखि अहिलेसम्म पढेको शिक्षा अहिले काम लाग्यो त महोदय? के उनको व्यवहारिक शिक्षा त्यही नै हो? हामीले शिक्षा पढेर मात्र होइन, व्यवहारमा पनि उतार्नुपर्छ। हामीले शिक्षा अरूलाई देखाएर होइन, व्यवहारमा उतारेर अरूलाई पनि सिकाउनुपर्छ। उदाहरणकै लागि एक महिना अगाडि म एक्लै बाटोमा हिँडिरहेको थिएँ। त्यहाँ मैले मेरा अङ्कललाई देखेँ र मैले मेरा अङ्कललाई नमस्ते प्रणाम केही भनिनँ र त्यही मैले बुवालाई देखेँ। बुवाले मेरो हात च्याप्प समाउँदै भन्नुभयो, नानी उहाँ तिम्रो अङ्कल हो। मैले भने, शिर निहुराउँदै भने, हजुर बुवा, उहाँ मेरो अङ्कल हो। र त्यस बुवाले मलाई सोध्नुभयो, नानी तिमीले त तिम्रो बुवालाई, तिम्रो अङ्कललाई नमस्ते प्रणाम केही गरेनौ त? उहाँको शब्दले म निशब्द भएँ, उहाँको प्रश्नले म निशब्द भएँ र म निशब्द भएँ र मेरो आँखामा आँसु भरियो। र मैले सोचेँ कि मैले अहिलेसम्म पाएको शिक्षा मैले व्यवहारमा बदल्न सकेको छैन। मैले अहिलेसम्म पढेको शिक्षा, ज्ञान आर्जन गरेको शिक्षा अहिलेसम्म मैले व्यवहारमा उतारेको छैन। महोदय, म उदाहरणका लागि मैले आफूले 10 पास गरेका दाईलाई लिन चाहन्छु। उहाँ भर्खर 10 पास गरेर 11मा भित्रिनु भएको छ। हाम्रो घरमा अस्ति प्लम्बरको काम गर्न अङ्कल आउनु भएन र मैले मेरा बुबालाई भने, हाम्रो दाई पनि घरमै हुनुहुन्छ र उहाँहरूले पनि प्लम्बरको काम गर्न सक्नुहुन्छ, तर मेरा दाईले त्यो प्लम्बरको काम गर्न सकेनन्। के उहाँको शिक्षा यही नै हो? के उहाँको शिक्षा यहाँसम्म मात्रै हो र? उहाँले आफ्नो शिक्षा व्यवहारमा उतार्न सक्नु भएन। के उहाँको शिक्षा अहिलेसम्म यही हो? हामीले हाम्रो शिक्षा आर्जन गरेर मात्र होइन, व्यवहारमा पनि उतार्नुपर्छ। हामीले बुकबाट, पुस्तकबाट मात्र पढेर होइन, हामीले हाम्रो शिक्षा व्यवहारमा पनि उतार्न सिकाउनुपर्छ। महोदय, के उहाँले अहिलेसम्म पढेको शिक्षा काम लाग्यो त? अहिलेसम्म लागेन। र मैले अर्को प्रश्न सोध्न चाहन्छु हजुरहरूलाई, के हामीले हाम्रो शिक्षालाई व्यवहारमा उतार्न सक्छौँ त? र यसको उत्तर रहेको छ सक्छौँ। किनकि हामीले आफ्नो शिक्षालाई व्यवहारमा उतार्यौँ भने हामीले भविष्यमा निकै ठुलो काम गर्न सक्छौँ। व्यवहारिक शिक्षाले हाम्रो जीवनमा निकै ठुलो भूमिका खेलेको हुन्छ। अर्को उदाहरणको लागि मैले मेरा ब्याचलर पास गरेका दाईलाई लिन चाहन्छु। उहाँ हाल ब्याचलर पास गर्नुभयो।
व्यक्तिले आफ्नो जीवनकालमा सिकेका सम्पूर्ण शिक्षालाई आफ्नो व्यवहारमा लागू गर्ने शिक्षालाई नै व्यवहारिक शिक्षा भन्छ। जहाँ नेपालको सन्दर्भमा हेर्नु पर्यो भने व्यवहारिक शिक्षालाई धेरै प्राथमिकता दिँदैन हजुर। जहाँ व्यवहारिक शिक्षालाई एउटा प्राथमिकता नदिई सैद्धान्तिक शिक्षालाई प्राथमिकता दिन्छ। जहाँ हाम्रो विद्यालयमा पढाइने हाम्रो किताबी ज्ञानलाई धेरै प्राथमिकता दिई व्यवहारिक शिक्षालाई नदिएर जहाँ हामीलाई पढाइन्छ घोकाइन्छ। तर व्यवहारिक शिक्षाको महत्त्व बुझ्नु अब अति आवश्यक देखिएको छ। जहाँ नेपालको सन्दर्भमा हेर्नुहोस्, जहाँ व्यवहारिक शिक्षालाई प्राथमिकता दिँदैन, तर नेपालको सन्दर्भमा हेरियो भने हाम्रो नेपालको कुल बजेट अन्तर्गत 11% लगानी शिक्षामा गरिएको छ। त्यो लगानीको 1 खर्ब 97 अर्ब शिक्षामा लगानी गरेको थियो। अब त्यो बालुवामा पानी हाले जस्तो हुनु पर्दैन महोदय। अब त्यो लगानीको सही प्रतिफल आउनै पर्छ। हरेक बालबालिकाको मुहारमा मुस्कान छाउनै पर्छ। म भन्न चाहन्छु, यस सन्दर्भमा म एउटा भनाइ राख्न चाहन्छु। एक वर्षको लगानी चाहनुहुन्छ भने अन्न उमार्नुहोस्, 10 वर्षको लगानी चाहनुहुन्छ भने रुख बिरुवा रोप्नुहोस्, तर 100 वर्षको लगानी चाहनुहुन्छ भने बालबालिकामा व्यवहारिक शिक्षा लागू गर्नुहोस्। र साथै सैद्धान्तिक शिक्षाले हामी व्यक्तिलाई विभिन्न कुराहरूको ज्ञान, सिप र मूल्य मान्यता सिकाउँछ, तर त्यो शिक्षा हाम्रो व्यवहारमा लागू हुँदैन। जहाँ कुनै पनि शिक्षा व्यवहारमा लागू हुँदैन भने त्यो शिक्षाको औचित्य नै रहँदैन। जब व्यक्तिले आफूले जीवनकालमा सिकेका विभिन्न ज्ञान, सिप र मूल्य मान्यतालाई व्यवहारमा लागू गर्न सक्दैन भने त्यो मानिसले सिकेको ज्ञान सिपको औचित्य रहँदैन। जहाँ हामी विद्या आर्जन गर्छौँ, विद्या आर्जन गर्नुको मूल कुरा नै आफू व्यवहारिक रूपमा सक्षम र दक्ष हुने हो। तर विडम्बना हाम्रो देशको, जहाँ व्यवहारिक शिक्षालाई प्राथमिकता दिनुपर्छ भनिएको त छ, तर दिएको छैन। म अझै पनि सम्झन्छु, मेरा शिक्षकले भनिरहनुहुन्थ्यो, केटाकेटी हो, कक्षामा प्रथम भएर केही हुँदैन, आफूले सिकेका कुराहरूलाई व्यवहारमा लागू गरेको मानिसलाई नै ठुलो मानिन्छ। जहाँ हाम्रा यो हाम्रो देशलाई शान्तिको देश भनिन्छ, जहाँ महान गौतम बुद्धको जन्म भयो। गौतम बुद्धले सिकाएका ती सिकाएका ज्ञान, सिप र कलाहरू, जहाँ उहाँले दिएका सिद्धान्तहरू हामीले आफ्नो जीवनमा लागू गर्न सकेनौँ भने, उहाँले जीवनमा लागू गर्न सकेनौँ भने के अर्थ? अब रात गई अग्रात पलाउँछ महोदय, अब जाग्नुपर्ने समय आयो। अब सबै एकजुट भएर व्यवहारिक शिक्षालाई नै प्राथमिकता दिनुपर्छ र विद्यालय तहदेखि नै व्यवहारिक शिक्षालाई प्राथमिकता दिँदै सैद्धान्तिक ज्ञानलाई त्यागेर व्यवहारिक शिक्षामा लागू गर्यो भने पहिला हाम्रो देश नेपालले आफ्नो मुहार फेर्नेछ र काचुली फेर्नेछ। तब मात्र हाम्रो देशको यी बालबालिकाहरू सक्षम र दक्ष जनशक्तिका रूपमा चिनिन्छ र राष्ट्रका निर्माता भनेर मानिन्छ। जहाँ नेपालको कुल नेपालमा भनियो भने हाम्रो देशले विभिन्न ज्ञान सिप दिएको छ, जहाँ हाम्रा महान पुर्खाहरूले सिकाएका मूल्य मान्यताहरू हामीले व्यवहारमा त लागू गर्न सकेनौँ भने कसरी हामीले उहाँलाई आफ्नो पुर्खा कहलाउन सक्छौँ? महोदय, रात गई अग्रात पलाउँछ महोदय, त्यस्तै तै रानी मै रानी कसले भन्ने कुवाको पानी भनेर हुँदैन। अब सबै एकजुट हुनुपर्छ। र कसैले भन्छ नि, म मात्र गरेर देश विकास हुन्छ र मैले मात्र गरेर उन्नति ल्याइन्छ र भन्न म चाहन्छु। हजुरले गरेको प्रयासले हजुरको परिवारलाई बदलिन्छ, त्यो बदलिएको परिवारले समाजलाई बदलिन्छ। जब समाज बदलियो भने त्यसले राष्ट्रमा परिवर्तन ल्याउँछ। राष्ट्र परिवर्तन भयो भने देश विदेश परिवर्तन हुन्छ। म भन्न चाहन्छु कि अब समय आयो, अब हामी उठ्ने, अब निदाएर हुँदैन। अब आफूले सिकेका विभिन्न ज्ञानहरूलाई लागू गर्नुपर्छ, व्यवहारिक शिक्षाको महत्त्व बुझाउनुपर्छ र सबैलाई यो सिकाउनुपर्छ। आफूभन्दा सानालाई माया र ठुलालाई आदर, यी सिद्धान्तहरूलाई लागू गर्नुपर्छ। आफ्नो जीवनमा सिकेका सम्पूर्ण कला र संस्कृतिलाई लागू गर्दै अगाडि बढ्नुपर्छ। र म उदाहरण दिन चाहन्छु, जब इन्जिनियरले आफूले सिकेका ती सैद्धान्तिक शिक्षालाई लागू गरे उसले ठुलो।
तथा यस कार्यक्रमलाई सभ्य र भव्य बनाउन उपस्थित सम्पूर्ण सम्मानीय र माननीय व्यक्तित्वमा म र मेरो विद्यालयको तर्फबाट स्वीकार्नुहोस् शीतल अभिवादन। व्यवहारिक शिक्षा आजको आवश्यकता भन्ने शीर्षकमा म आफ्ना भनाइहरू राख्न अनुमति चाहन्छु, स्वीकार्नुहोला। शिक्षा हाम्रो जीवनमा निकै नै महत्त्वपूर्ण छ। हामी शिक्षा लिएर मात्रै हुँदैन, यसले हाम्रो व्यवहारमा पनि उतार्न सिक्नुपर्छ। आजको युगमा दुई प्रकारका शिक्षाहरू हुन्छन्, एक सैद्धान्तिक शिक्षा र अर्को व्यवहारिक शिक्षा। सैद्धान्तिक शिक्षा भनेको पुस्तकबाट घोकी रेटी हामीले भन्ने सैद्धान्तिक शिक्षा हो, तर हामीलाई यो जीवनमा हामीलाई व्यवहारिक शिक्षा आवश्यकता छ। व्यवहारिक शिक्षामा नैतिकता, अनुशासन जस्ता कुराहरू पर्दछन्। युवावर्गलाई शिक्षित दीक्षित बनाएर देशमा भएको संसाधनलाई उपयुक्त ढङ्गमा प्रयोग गरेर रोजगारको सिर्जना गर्न हामीलाई व्यवहारिक शिक्षाले सिकाउँछ। व्यवहारिक शिक्षा हामी अहिले हाम्रो देशमा विद्यालयमा गोपनीय शिक्षाहरू निकै नै बढेको छ। यो हाम्रो जीवनको लागि एकदमै निकै नै घाटा गर्छ। हामी व्यवहारिक शिक्षाको लागि हामी हाम्रो ठुला बडासँग, हाम्रो विद्यालय, हाम्रो शिक्षक शिक्षिका, हाम्रो परिवार र समाजबाट सिक्न सक्छौँ। व्यवहारिक शिक्षाले हाम्रो मानवको लागि जीवन उपयुक्त ढङ्गमा जीवनयापन गर्नका लागि सहयोग पुर्याउँछ। कतिपय मानिसहरूले भन्ने गर्छन्, बाहिरीको शिक्षाभन्दा पुस्तकमा भित्र भएको शिक्षा निकै नै महत्त्वपूर्ण छ, तर यो वास्तविकता होइन। अहिले हाम्रो विद्यालयमा हाम्रो विद्यार्थीहरूमा निकै नै जिम्मेवारी काँधहरू हाम्रो जिम्मेवारमा आएको छ। यो हामीले पुरा गर्नको लागि हामीलाई सैद्धान्तिक शिक्षा होइन, व्यवहारिक शिक्षाको निकै नै महत्त्वपूर्ण छ। व्यवहारिक शिक्षाले हामीलाई हाम्रो जीवनयापन गर्न, हामी अरू मानिसहरूसँग कसरी व्यवहार गर्ने, कसरी सम्मान गर्ने उहाँहरूलाई भनेर सिकाउँछ। व्यवहारिक शिक्षाले हामीलाई जुन ठाउँमा गए पनि हामीलाई व्यवहारिक शिक्षाले सफल गराउँछ। यदि हामीसँग व्यवहारिक शिक्षा छ भने हामी जुनसुकै ठाउँमा पनि गएर जागिर सोधौँ, त्यहाँ हामीलाई दिन्छन्। जुन मानिससँग व्यवहारिक शिक्षा हुँदैन उनीहरू पशु जस्तै हुन्। व्यवहारिक शिक्षाले हामीलाई मात्रै होइन, हाम्रो देशलाई नै चौतर्फी विकासमा लैजान सक्छ। अहिलेका युवाहरू देशका मेरुदण्ड हुन्, उनीहरूलाई शिक्षित र दीक्षित बनायो भने हाम्रो राष्ट्र निकै नै सफलमा पुग्नेछन्। धन्यवाद।
व्यवहारिक शिक्षालाई हामीले महत्त्वपूर्णको नजरमा राख्दै हामीले व्यवहारिक शिक्षा सिक्नुपर्छ।
शिक्षा भनेको हामीले शिक्षा प्राप्त गरेको शिक्षालाई व्यवहारमा उतार्नु हो। व्यवहारिक शिक्षा भनेको हामीले प्राप्त गरेको शिक्षालाई व्यवहारमा उतार्नु हो। व्यवहारिक शिक्षा अहिलेको युगलाई अत्यन्त महत्त्वपूर्ण छ। अहिलेको युग विज्ञान र प्रविधिको युग हो। विज्ञान र प्रविधिको युगमा व्यवहारिक शिक्षा अत्यन्तै आवश्यक पर्दछ। व्यवहारिक शिक्षालाई कसै धन सम्पत्तिले कहिले किन्दैन। व्यवहारिक शिक्षा धन सम्पत्ति भन्दा पनि ठुलो हुन्छ।